केमा हल्का हुनुहुँदो रहेछ। दिपेन सर, मार्केटलाई थोरै एनालाइज गरिदिनुहोस् न प्लिज, मेरो हार्दिक अनुरोध। प्लिज बिचमा कोही नबोलिदिनु होला, उहाँले एन्सर दिँदाखेरि रिक्वेस्ट गर्छु
जय सियाराम साथीहरू, जय सियाराम। के छ, सबैजना एकदम मस्त हुनुहुन्छ, राम्रो छ। कहिलेकाहीँ यसो गफहरू सुन्दा चाहिँ मजा आउँछ होइन। राम्रो बन्टुजीले राम्रो कुराहरू राखिदिनु भएको छ। नेपालीहरू पनि भारतमा गएर सक्सेसफुल ट्रेडरहरू भएको छन्, सक्सेसफुल इन्टरप्रेन्योरहरू भएको छन्। हामी नेपालमै बसेर केही गर्न सकेका छैनौँ होइन। हेर्दा अलिकति दुःख लाग्छ, तर ठिकै छ होइन। जबसम्म सास छ तबसम्म आश छ भन्ने कुरा छ।
अनि सर।
कि हाम्रो सबैको पालो पालो आउँछ, उहाँलाई पनि एकछिन सुनौँ न उहाँले के भन्नुहुन्छ अबको बाटो र अहिलेसम्मको यात्रा हुनुहुन्छ। फाइनेन्सको पनि टर्निङ पोइन्ट हो अथवा हाइड्रोले फेरि ब्याक पनि आएछ, अलिक समग्र एनालाइसिस गरिदिन म रिक्वेस्ट गर्छु दिपेन सर प्लिज।
धन्यवाद हजुर। मैले फेरि भने, मार्केटमा तपाईँले यदि ध्यान दिनुभयो भने चाम आइरहेछ। कसरी चाम आइरहेछ भने तपाईँको भोल्युम चाहिँ बढिरहेछ। जुन तपाईँको एउटा करेक्सन थियो त्यो करिब करिब सिद्धिसकेको छ। मार्केटले मोरलेस होइन एउटा न्युज खोजिरहेछ राष्ट्र ब्याङ्कबाट। यदि त्यो अब आउने मौद्रिक नीतिमा एक डेढ महिनापछि यदि आउँछ भने मार्केटले नयाँ चाहिँ अब बुलको सुरुवात चाहिँ गर्नेछ भन्ने कुरा चाहिँ मैले आश गरेको छु र त्यसैको लागि तयारी चाहिँ अहिलेदेखि गर्न थाल्नु पर्यो साथीहरूले। र तपाईँले यदि हेर्नुभयो भने मैले तीनवटा सेक्टर जुन चाहिँ हाम्रो फेभरेट छ भन्ने कुरा मैले पहिलेदेखि राखेको छु। एउटा त फाइनेन्स, एउटा तपाईँको नन लाइफ, एउटा तपाईँको हाइड्रो। हाइड्रो भनेको तपाईँको थुप्रै लो क्याप छन्, थुप्रै हाई क्याप छन् र थुप्रैमा प्रमोटर सेयर अनलक भएको छ। सो त्यो कुराहरू केयरफुल भएर मात्र त्यसमा छिर्नु होला। यदि मान्नुहोस् 300 करोडको कुनै हाइड्रो छ र त्यसको दाम 150 रुपियाँ पनि छ भने त्यो 4.5 अरब रुपियाँ चाहिन्छ त्यसलाई चलाउन। त्यो 4.5 अरब रुपियाँ चाहिँ कहाँबाट ल्याउने होइन एउटा तपाईँको ट्रेडरहरूले। सो त्यो चाहिँ सस्तो छ भन्दैमा होइन कुद्ने होइन, त्यहाँ छिर्ने होइन है। बाटो चाहिँ जहिले पनि होइन तपाईँको राम्रो खोजेर अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई। सो मोरलेस बिस्तारै मार्केटले लय चाहिँ समातिरहेछ र लय समात्दाखेरि तपाईँले आउने दिनहरूमा पक्कै पनि केही राम्रा कुराहरू हेर्नुहुन्छ, केही राम्रा स्क्रिप्टहरूमा सर्किट हेर्नुहुन्छ। जहाँसम्म फाइनेन्सको मैले हेरिरहेको छु अहिलेसम्म, त्यो भनेको तपाईँको फाइनेन्स चाहिँ तपाईँको तल जाँदाखेरि तपाईँको अलिअलि थोरै थोरै 0.1%, 0.5%, 1%सम्म जान्छ, फिर्ता आउँदाखेरि 2%, 3% गरेर फिर्ता आउँछ। सो तपाईँको करेक्सन आउँदाखेरि पनि यी सेक्टरहरूमा जो लो क्याप छन् तिनीहरूमा तपाईँहरू त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ म देख्दिनँ। सो त्यही अनुसार आफ्नो डिसिजन लिनु होला। तर फेरि मैले भन्छु, मैले बोलेको कुराहरू तपाईँले मान्नुपर्छ भन्ने जरुरी छैन, सुन्ने सबैको, गर्ने आफ्नो मनको होइन। सो आफ्नो मनले जे बोल्छ त्यही गर्नु होला। मैले जुन पनि कुरा यहाँ क्लब हाउसमा बोलिरहेको हुन्छु त्यो नलेज पर्पजको लागि हो, त्यसको ट्रेडिङमा युज गर्नुपर्छ भन्ने जरुरी केही पनि छैन। धन्यवाद।
इन्डेक्स भोलि 2200 पुग्छ।
अनि तिनवटा सेक्टर भन्नुभएको थियो नि, कुन कुन हो अरे सर? मेरो नेट गएर खासै सुन्न पाइनँ मैले।
फाइनेन्स भयो, नन लाइफ भयो र हाइड्रो पावरमा केही हाइड्रो पावर जो लो क्याप छन्, जसको प्रमोटर सेयर अनलक भएको छैन, तिनीहरू यति हुन् अहिलेको लागि हिरो सेक्टरहरू यति हुन् होइन। र तपाईँको बुल सुरु हुँदा चाहिँ सबै डबल हुन्छ, तर 4-5 गुणा गर्न सक्ने क्षमता भनेको यी सेक्टरहरूमा छन्। सो तिनीहरूमा तपाईँहरूले यदि ध्यान दिनुभयो भने सजिलो हुन्छ। फेरि मैले भने स्टडी आफ्नो गरेर अगाडि बढ्नु होला होइन, मात्र कसैले भनेर त्यो चाहिँ लगानी चाहिँ नगर्नु होला। धन्यवाद।
उपेन्द्र सर।
नमस्कार हजुर।
अनि आज हाम्रो दिउँसो भेट लागेको थियो, त्यसमा हार्नुभयो त।
बेट लागेको थियो र मलाई त्यस्तो त याद भएन, रेकर्डिङ होला। बेट चाहिँ लगाउनु भएको थिएन सायद।
होइन होइन, म र तपाईँ जेएफएलमा रेन्ज खोलेको
अब बेट लगाउनुहुन्छ भने भोलिको लागि लगाउँ न त, के भएर होइन भाइ?
होइन होइन, तपाईँले जेएफएलमा रेन्ज खुलेको छ 617को त्यस्तो भन्नुभएको थियो।
तपाईँले भन्नुभएको थियो 617 रुपियाँ, तपाईँले भन्नुभयो रेन्ज खुलेको छैन त्यसैले सर्किट लाग्न सक्दैन। मैले यो भनेको थिएँ 40 मिनट बाँकी छ, 40 मिनट बाँकी रहँदा रेन्ज त खोल्न 1 मिनटको कुरा हो, त्यो 40 मिनटमा खोल्न सकिन्छ होइन भन्ने कुरा भएको थियो।
तपाईँलाई सायद याद हुन्न होला, मलाई चाहिँ अलिअलि याद चाहिँ रहन्छ है बोमजी। तर म फेरि भन्छु, मसँग सुन्नुहोस् नि, यो अलिकति अर्को कुरा तपाईँलाई मैले एउटा सजेसन अझै दिएँ, भाइहरू हुनुहुन्छ होइन।
लास्ट
सो यहाँ आएर हामी चाहिँ के गर्ने भन्ने कुरामा कुरा गरौँ है। यो बेकारको डिस्कसन है। दिउँसो मसँग टाइम पनि थिएन, तपाईँले केही कुरा बोल्दै हुनुहुन्थ्यो, म ट्रेडिङ गर्दै कुरा गरिरहेको थिएँ। अहिले त मसँग एकदम फ्रेस हुन्छु, मसँग टाइम हुन्छ, म तपाईँलाई एकदम मजाले जवाफ दिन सक्छु, एकदम मजाले तपाईँको कुरा सुन्न सक्छु होइन। सो प्लिज यो होइन हामी डिस्कसनको लागि डिस्कसन नबनाउँ। तपाईँले जति मार्केट बुझ्नु भएको छ सायद त्यति नै मैले पनि बुझेको होला। सो यो चाहिँ यो बेकारको कुराहरू मलाई मन पर्दैन कि त फेरि म छोडेर जान्छु आओस् कि हजुर छोडेर जानुहोस्, म बेकारको डिस्कसनमा छिर्न चाहन्न। धन्यवाद।
सर, मेरो त्यस्तो केही खराब इन्टेन्सन थिएन, मैले कन्भर्सेसन मात्र गरेको हो।
ए दिपेन दाई,
दिनु सर, यो लो क्याप हाइड्रो लकी नखोलेको भन्दाखेरि सर यो राप्ती हाइड्रो चाहिँ केमा पर्यो सर?
राप्ती हाइड्रो साथीहरूलाई हाइड्रो होला। आजभोलि त म एकदमै कन्सन्ट्रेटेड हेर्न थालेको छु होइन। मैले त्यस्तो पहिला।
राप्ती हाइड्रो हेर्नु थाहा। दिपेन दाई,
हजुर।
यो लक नखुलेको हाइड्रो नि होइन?
होइन, बोल्न दिनु न, को हो बिचमा बोल्ने प्याच प्याच।
यसको राप्तीको खुलेको छैन हजुर। राप्तीको खुलेको छैन।
दिपेन्द्र सर, जय श्रीराम।
होइन, यहाँ मेरो एन्सर गर्दै हुनुहुन्थ्यो, बिचमा कुरै गरिदियो यार। सर यो राप्ती सर, राप्ती लो क्याप हो कि होइन भन्ने मात्र क्वेसन हो सर मेरो।
हजुर भन्नुहोस् न हजुर। सबै खोलेर हेर्नुपर्छ एकछिन है। राप्ती हाइड्रोको मार्केट क्यापिटलाइजेसन 219 करोड छ होइन। पेड अप क्यापिटल 61 करोड, लिस्टेड सेयर पब्लिकमा तपाईँको 30 लाख क्याप किता छ। 30 लाख किता भनेको लो क्याप मान्न सकिन्छ हजुर।
ए हुन्छ सर, हस्।
हस्।
दिपेन्द्र सर।
हजुर सर।
सर, यो एसपिसी हाइड्रो, यो हाइड्रोको एसपिसी चाहिँ यो लो क्याप होला सर?
एसपिसी फुल फर्म भन्नुहोस् त sir.
Samling power company.
SPC
यो पब्लिक सेयर चाहिँ 12 लाख।
यसको पब्लिक 37 लाख नै 12 लाख किता पब्लिक सेयर छ होइन। यो त लो क्याप नै हो, 637 रुपियाँ दाम पनि छ।
हजुर।
फेरि मैले भने साथीहरू, यो 500 भन्दा बढीको हाइड्रोहरूमा त्यस्तो टाउको दुखाइ नगर्नुहोस्। यदि तपाईँलाई टाउको दुखाइ नै गर्ने हो भने 200-300को स्टकमा गर्दा तपाईँहरूलाई मजा आउँछ।
ए हजुर सर, thank you.
Dipen दाई,
हजुर।
एउटा यो हाइड्रो छ कि लक चाहिँ खोलेको छैन है।
हजुर।
पब्लिक सेयर चाहिँ 70 लाख छ कि किता। यो चाहिँ के होला दाइ?
हजुर।
यो लक चाहिँ खोलेको छैन फेरि।
70 लाख किता भएपछि त तपाईँको हाई क्यापभित्र नै आयो नि, मतलब मिड लेभलको हामीले जुन पियर मेम्बरहरूमा कम्पेयर गर्ने। फेरि मैले मात्र त्यो मात्र तपाईँको त्यो नहेर्ने गर्नुहोस्, के भन्छ तपाईँको कित्ता कति हो भनेर मात्र नहेर्नुहोस्, market capitalization of the floated share हेर्नुभयो भने त्यसले तपाईँहरूलाई बढी सजिलो हुन्छ है।
तर लक चाहिँ खोलेको छैन है। त्यो लक चाहिँ खोलेको छैन कि छन् त्यो फेरि एकदम सस्तोमै खायो।
हस्।
230 रेन्जमा पाइरहेको छु कि पाउनु चाहिँ।
अब पुग्यो। अब को कोले दिप
फ्लोटेड सेयरको भन्नुभयो सर हजुर, त्यो भन्नु खोजेको चाहिँ के कति मूल्यमा छ पनि हेर्ने भन्नुभयो सर?
तिमीले किनेपछि के हुन्छ भन्ने होइन। तपाईँ एउटा कुरा सुन्नु, मार्केट।